बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। यो दशैं कस्तो समयमा हाम्रा ऋषिहरूले छानेका होलान्। न जाडो न गर्मी, न बर्खा न एकदम उजाड मौसम, जताततै हरियाली नै हरियाली छ। आकाश खुला छ, चङ्गाहरू उडिरहेका छन्। पशुपन्छी हेर्नुहोस्, पशुपन्छी पनि दशैं आए जस्तो व्यवहार गर्छन्। पुरै वनस्पति हेर्नुहोस्, दशैंको भाव नै छुट्टै छ। यो कस्तो अद्भुत चाड, यस्तो चाड संसारमा कहीँ पनि छैन। यस्तो पर्व कहाँ खोजेर पाउनु। त्यहीमाथि पनि आध्यात्मिक दृष्टिले जसरी दशैंको व्यवस्था गरियो अत्यन्तै रमाइलो छ। नवरात्रको पहिलो 3 दिन महाकाली यानि ध्यानकी देवीको पूजा, आफूभित्रको शक्तिको पूजा, आफ्नो क्षमताको पूजा, आफ्नो ऊर्जाको पूजा। त्यसपछि अर्को 3 दिन महालक्ष्मी यानि त्यो ऊर्जा प्रयोग गरेर मैले जीवनमा के निर्माण गर्न सक्छु त्यसको पूजा, त्यसका विभिन्न अवयवहरू, त्यसका विभिन्न आयामहरूको ध्यान, त्यसको पूजा। त्यसपछि अन्तिम 3 दिन नवरात्रका महासरस्वती, मैले महाकालीमा आफूभित्रको ऊर्जा पुरै चिने, जुन चाहिँ ऊर्जा एकदम काँचो हुन्छ, त्यही भएर महाकाली देवी हेर्नुहोस् त कस्तो उद्दण्ड स्वभावकी हुन्छन्। त्यसपछि बिस्तारै त्यसबाट निर्माण सुरु हुन्छ, त्यो भित्रको ऊर्जा अनि निर्माण। तर त्यति मात्रै भएर कहाँ पुग्यो र? अब त्यसलाई मैले व्यवस्थित गरेँ, त्यसबाट समाज सभ्यताको निर्माण गर्ने ती महागौरी यानि महासरस्वतीको पूजा। त्यसपछि सिद्धिदात्री, यो अद्भुत ढङ्ग हो यो। अर्को तरिकाले हेर्नुहोस्, यी देवीहरू, जस्तो पहिलो देवीको नाम हो शैलपुत्री। ती भर्खर जन्मिएकी बच्ची हुन्, त्यही भएर तिनको हातमा कुनै पनि आयुध, कुनै पनि शस्त्र अस्त्र छैन। त्यो एउटा जीवन कसरी हुर्किन्छ एउटी कन्याको, त्यसको व्याख्या छ। त्यसपछि ब्रह्मचारिणी, उनी ब्रह्मचर्यको जीवनमा प्रवेश गर्छिन्, जहाँ ऊर्जाको संरक्षण गर्नु छ, जहाँ आफूलाई चिन्नु छ। त्यसपछि चन्द्रघण्टा, अब उनी तयार परिन् कि उनी विवाहमा जाउन्। चन्द्रमा मन पनि बलवान भयो, हर प्रकारले तयार भइन्। त्यसपछि कुष्माण्डा, अब उनको जीवनको अरू अरू आयामहरू सुरु भयो, उनी फैलिन् बाहिर। त्यसपछि स्कन्द माता, अब देश विदेश जताततै जान थालिन्, आफ्नो घर परिवार सबै कुरालाई व्यवस्थित गर्न थालिन्। त्यसपछि कात्यायनी, अनि जीवनमा आएका जति पनि समस्याहरू छन् ती समस्यालाई समाधान गर्न पनि सिकिन्। शैलपुत्रीको जीवनमा कुनै समस्या आउँदैन, कात्यायनीको जीवनमा समस्या आउँछ। शैलपुत्री त एकदम पुलपुलेकी बच्ची जस्तै हुर्किन्छन् मात्रै। अब कात्यायनी, त्यसपछि कालरात्रि, अब जुन जीवनमा अँध्यारो पाटो छ त्यसलाई चिरेर उज्यालो बन्न थालिन्। अब त्यसपछि महागौरी, त्यहाँबाट सिद्धिदात्री, अब सबैलाई केही दिन सक्ने भइन्। यसरी एउटा संस्कृति, एउटा सभ्यताको विकासलाई नवरात्रमा चित्रण गरिएको छ। एउटी कन्या कसरी जन्मिँदै हुर्किँदै हुर्किँदै सारा संसारलाई एउटा नयाँ शिक्षा, नयाँ ज्ञान र एउटा नयाँ जीवनको शैली सिकाउन सक्ने बन्छिन्, त्यो पुरै कथा यिनमा समाहित गरिएको छ। यो त हेर्ने एउटा बाहिरी दृष्टिकोण हो। भित्री दृष्टिकोणबाट मान्छेको मनको विकास कसरी हुन्छ, त्यो तन्त्र, त्यो प्रक्रिया नवरात्रमा आउँछ। फेरि नवरात्र भनियो, रात्र किन नवरात्र भनियो भने नवदिन भनिएन यिनलाई, नवरात्र किन भनियो भने रात्रिको समयमा व्यक्तिको मनको विकास हुन्छ, मन बन्छ राति। दिउँसो दिनमा त्यो मन केही पनि हुँदैन, रातभरिमा जे विकास भयो मनमा त्यही कुरा मान्छेले कार्य सम्पादन गर्ने हो, त्यही बाहिर पोख्ने हो। असली विकास, असली निर्माणको प्रक्रिया, असली सृजना, असली सृष्टि रात्रिमा हुन्छ, त्यो अन्धकारमा। त्यही भएर नवरात्र भनियो। अब तान्त्रिक हिसाबले त्यो नवरात्रको पुरै ऊर्जालाई आफूमा समाहित गरेपछि अब विजया दशमी, अब दशमीको रमाइलो गर्नुहोस्। अब मैले विजय हासिल गरेँ जीवनमा, व्यक्ति पुरै विकसित भयो, हुर्कियो, प्रौढ भयो, जे गर्न सक्ने गर्यो, मानव समाजलाई जे योगदान दिन सक्ने हो त्यो पनि दियो। अब बल्ल मैले आशीर्वाद सबैलाई दिन सक्ने भएँ। आशीर्वाद के को दिने त? संस्कृतिको, सभ्यताको, ज्ञानको, शिक्षाको आशीर्वाद हो। मै जस्तो बन भन्नु हो आशीर्वाद। के हो आशीर्वाद? मैले मुखले जेसुकै आशीर्वादको रूपमा भने पनि मेरो ऊर्जा आशीर्वादको रूपमा अरूको आज्ञाचक्रमा मैले लगाइदिएँ। त्यो व्यक्ति हेर्नुहोस्, अलिकति झुकेर टीका ग्रहण गर्ने व्यक्तिले आफ्नो आज्ञाचक्र थाप्छ। आज्ञाचक्र यानि ऊर्जा ग्रहण गर्ने ठाउँ, र हामीले टीका लगेर सिधै आज्ञाचक्रमा लगाइदिन्छौँ। त्यो व्यक्तिलाई मैले म जस्तो छु त्यस्तै दिएको हो। त्यसकारणले आफ्नो जीवनलाई विकसित गर्ने र मानव समाजलाई विकास गर्न सिकाउने चाड हो दसैँ। यो दसैँ त मलाई कहिलेकाहीँ के लाग्छ भने हिन्दूहरूको महान पर्व भनेर लेखिएको हुन्छ। यसमा मेरो घोर आपत्ति र विमति रहन्छ। हिन्दूहरूको मात्रै होइन, सबैको हो यो। कुन सभ्यता, कुन संस्कृति विकसित हुन चाहन्न भन्नुहोस् त? हिन्दूहरूले जुन उचाइ लिए, अध्यात्मको उचाइ, त्यो उचाइ कसरी लिएको छ? धर्मको उचाइ, त्यो त महानतम उचाइ हो, योभन्दा माथि त केही पनि जाँदैन। त्यही भएर ऋषिहरूले बडो जानेर बुझेर हाम्रा पुर्खाहरूले दसैँ मात्रै भनेनन्, बडा दसैँ भने। कुनै पनि चाडमा बडा भन्ने शब्द छैन। बडा यानि विराट, अब यसमा नअट्ने केही पनि छैन। आज परिवार मिलन, स्वजन परिजन मिलन, मनको भावना आदान प्रदान गर्ने, सँगै भोजन गर्ने, दुर्गा माताको आराधना गर्ने, फूल प्रसाद लिने र रमाइलो गर्ने दिन हो। रमाइलो गर्न सिक्नुपर्छ। प्रकृतिले त रमाइलो गर्दैछ। आज दसैँको प्रकृति एकदमै अलग हुन्छ। बाहिर गएर तस्बिर खिचेर हेर्नुहोस् कति फरक छ। अरू अरू वर्षमा त्यस्तो तस्बिर कहिले पनि आउँदैन जस्तो दसैँको दिनमा आउँछ। प्रकृतिलाई हेर्नुहोस् जति रमाएकी हुन्छन्। त प्रकृतिसँगै रमाउन सिक्ने पर्व हो दसैँ। मानव मात्रको त्यो पुरै जीवनको विकासको कथा समेटेको, सँगालेको र अझ परिष्कृत बनाएर, अझ सुन्दर बनाएर भविष्यलाई दान दिने पर्व हो दसैँ। यो दसैँ आओस् जीवनमा, दसैँ सँगसँगै मन पनि त्यति नै हर्षित होस्, मन रोमाञ्चित होस्, मन पुलकित होस्। दसैँ नवनिर्माण गर्ने एउटा समय पनि हो। सालभरि जे निर्माण गरे त्यसको एउटा, त्यसलाई पुरै साङ्गेता गर्ने, उद्यापन गर्ने समय पनि हो। सबै बसेर सालभरिको आम्दानी, सालभरिको आर्जन एकअर्कामा बाँडचुँड गर्ने र परिवारले कति विकास गर्यो त्यसको लेखाजोखा गर्ने, त्यसको समीक्षा गर्ने समय पनि हो। दसैँ हर प्रकारले अद्भुत छ। यहाँहरू सबैको दसैँ रमाइलो बनोस्, रमाइलो मात्रै होइन उज्यालो बनोस् र सुख, शान्ति र समृद्धि जीवनमा फलित होस्। बडा दसैँ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।